Back to my YouTube channel, it's me Amrit Moktan. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आजको भिडियो रहेको छ। आज चाहिँ के भन्दाखेरि आज चाहिँ हामी काठमाडौँ जान लाग्छौँ। म, दिदी, मम्मी अनि अरू चाहिँ कोही जाँदैन। अनि भेनाजु विदेश जान लाग्नु भयो, त्यही भएर हामी चाहिँ तिनजना पुऱ्याउनु जान लागेको। अनि त्यही हो, हेर्दै गर्नु होला। मैले धेरै दिनपछि भ्लग हालेको, यही हाल्न लाग्छु धेरै दिनपछि। सबजनाले माया गरिदिनु होला भन्दै होइन। अनि पहिला पहिलाको भिडियो नि हेरिदिनु होला भन्न चाहन्छु होइन। अनि अहिले चाहिँ टक्क लाएर यहाँ गरेर त्यही हो, सबजनाले माया गरिदिनुपर्छ, जतिसम्म माया गर्नुहुन्छ। बल्ल भ्युज आएको बल्ल पो भिडियो बनाउनु मन लाग्छ, भ्युजै नआएपछि त कसलाई चाहिँ भिडियो बनाउनु मन लाग्छ र होइन र। त्यही हो, सबैजनाले माया गरिदिनु होला, सपोर्ट दिनु होला, मैले चाहिँ त्यही भन्न चाहन्छु। अहिले चाहिँ हामी काठमाडौँ निस्किन लाग्यो गाइज, बाई बाई बाई। म काठमाडौँ आइसक्यो। यहाँ बेस सानी के भयो रुवा त सानी
नगर भाइ, त्यो भिडियो नहाले मैले भन्दा नि तैँले हानिस् भने पिटा खान्छस्।
मम्मी। म चाहिँ काठमाडौँ आइसक्यो, अघि नै आइपुगेको।
पिटिसिक्यो घुम्न
अनि खानासाना पनि खाइसक्यो, अघि भिडियो नि बनाएन।
भ्याउँछु भोलि कहाँ
अहिले चाहिँ हामी यहाँ बसेको छु, यतातिर कता हो गाइज होइन।
जल्दी मण्डप जल्दी, बौद्ध जल्दी, स्वयम्भू जल्दी, कहाँ कहाँ जाने?
त्यही हो, अब चाहिँ
के गर्ने?
अहिले चाहिँ हामी खाजा आएको गाइज है।
मैले 150 दियो, 120को खानामा 150 दियो, त्यो अर्को दाइले 120 दियो, अनि मिन दाइले अरू मिन दाइले सस्तोमा गर्यो।
अब खाजा पर्यो, के के मगाएको छ अहिले म देखाउँछु है तपाईँहरूलाई।
पैसा उठाएर हो।
आफू
चाहिँ फाइनली उठिसक्यो। अब उठेर लुगासुगा प्याक गरेर जान लाग्यो गाइज।
अनि यति उहाँ फेरि यहाँ पारी आइदियो, फेरि पारीबाट फेरि बिचमा जा।
उठेर अब हामी लुगासुगा प्याक गरेर जान लाग्यो।
एउटा मात्रै बनाउनु पर्छ।
ए अब अघिबाट सिधै अनि उनीहरू चढेर जानु पर्यो।
अनि कति 3 बजेको फ्लाइट हो, त्यहाँ चाहिँ हामी कति 2 होइन 9 बजे पुग्नु, ए 9 होइन कति 10 बजे पुग्नुपर्छ त्यहाँ।
यहाँबाट बौद्ध जाऊ, एयरपोर्टबाट बौद्धमा बस होइन, एयरपोर्टमा गएर बौद्धमा बस, अनि बौद्धबाट अनि रत्न पार्क।
अनि अब लुगासुगा प्याक गर्न लाग्यो हामी। अब चाहिँ हामी चिया खान जान लाग्यो ब्रेकफास्ट होइन। अनि भ्यू चाहिँ यस्तो छ बाहिरको। आजको मौसम पनि चिसचिसी छ, तर उताभन्दा चाहिँ जाडो नै छ है यता त गाइज। ल गाइज, अब चाहिँ हामी रेडी भएर जान लागेको होइन भात खानलाई। कस्तो भइरहेको सानी तिमीलाई?
होइन भने कि उ त्यो चाहिँ भने तपाईँले लाउने चप्पल के
त्यहाँ हालेको थियो हाल्यो, अनि अर्को दाइको चाहिँ
अर्को दाइको एउटा चाहिँ त्यसमा छ, एउटा यसमा।
सानी तिमीलाई कस्तो भइरहेको भेनाजु विदेश जान लागेको? अब चाहिँ जान लागेको एयरपोर्ट गाइज, एयरपोर्ट जान लागेको अब चाहिँ।
यो साथी
जाउँ जाउँ जाउँ। भेनाजु के भयो? के भन्नु न यसो?
केही छैन भाइ, म जाँदैछु अब भिडियोमा देख्दिनँ 2-3 वर्ष।
यसो भन्नु न। अब एकैचोटि पछि होइन।
म राख्ने उसले पछाडि राख्ने।
ल अब चाहिँ हामी जान लाग्यो गाइज, चेकआउट गरेर। अब चाहिँ हामी होटेलबाट चेकआउट गरेर अब चाहिँ हामी कहाँ एयरपोर्ट जान लागेको। फ्लाइट चाहिँ कति 3 बजेको छ। अनि अहिले चाहिँ कति बज्यो भेनाजु? 11 बज्यो। त्यहाँ 3 घन्टा अगाडि पुग्न पर्दो रहेछ। अनि त्यही हो, भेनाजु यहाँ हुनुहुन्छ, म यहाँ हुनुहुन्छ।
खै पानी छ मम्मी?
एकछिनमा अब मम्मी
पानी यो झोलामा। हजुर
ल यो होटेलमा बसेको थियो, यो पोखरा डाँफे मुनाल गेस्ट हाउस। हजुर एकदम सर्भिसिङ नै राम्रो।
म वहीँ बसिरहेको
तिनवटा
माइजूले उता टेलरमा पुऱ्याएर पसल छ कि उता माथि।
यहाँ पनि जाम भएछ त।
बाटो छ नि
त्यसले त तिम्रो उमेरमा त मस्त त्यसले पैसा आउँछ।
लाख लाख सक्छ लाख
काम पनि सिकिरहेछ, प्लस पैसा पनि कमायो भने त राम्रो हो नि।
आमा के पनि मान्छे हो, अस्ति बाबुलाई पुऱ्याउने बेला थिएन।
खाली त्यति बेला पुऱ्यायो।
केमिटी मान्छे हो।
ए निस्किने त उताबाट।
है बाबु, राम्रो जाने सबजना मिलेर
उता जाउँ न।
भेनाजु रामचन्द्र।